अब तसले टाउको काट्छु घाँटी काट्छु भनेको मान्छेको भिडियो भयङ्कर भाइरल भयो।
हजुर।
अब मैले झापा 5 र मैले जति 11वटा कुरा भने बालेनले पत्ता, अरू पार्टी तिनटै पत्ता साफ हुन्छ, अरू एमाले काङ्ग्रेसलाई कति फोन गरेर मैले तिमीहरू के गर्न सक्छौ गर, तिमीहरूको पत्ता साफ हुन्छ भने सबै ठुलो मान्छे आयो, 200 करोडको मालिक, उसले हामीले लम्पसार परेर ढोक्छ।
साफ हुन्छ। हजुर।
महाकुम्भमा 60 करोड मान्छे भेला भए, सानसानो कुरो हो, तर देशको जनतालाई विकसित पार्नुहोस्, सिङ्गापुर बनाउनुहोस्, अनि इन्डिया नेपालसँग, इन्डिया चाइनासँग टक्कर लिनुहोस्।
हजुर। हो। आफ्नो।
आफू गरिब छ अनि अरबपतिसँग टक्कर लियो भने त आफू त हारिहाल्छ नि।
हजुर। नेपालमा मात्रै होइन, इन्डियामा पनि निशान्त ज्योतिष नामै काफी छ। सो नमस्कार, स्वागत छ हजुर।
नमस्ते हजुर, स्वागत हजुर।
यो निशान्त ज्योतिष भन्ने बित्तिकै नेपाल मात्रै नभएर इन्डियामा पनि एकदमै प्रख्यात रहेको सुनेको छु।
यस्तो तपाईँको नेपालभन्दा त मलाई इन्डिया अरू बाहिर कन्ट्रीले धेरै चिन्छ।
हजुर।
म नेपालीमा किन मरिहत्ते गरेको, नेपालीलाई मैले किन फोकस दिएको भन्दाखेरि त्यो नेपालीमा धर्मशास्त्र बढोस् भनेर मैले गरेको होइन नि।
हजुर। हजुर।
मेरो इन्डियामा न्युज 24, जी न्युज, CCN धेरै टिभीमा फ्रीमा आउँछ।
हजुर।
तपाईँहरू जस्तो पत्रकार साथीभाइलाई बोलाएर तपाईँले आएर मलाई सोद्धा नेपाली भाषामै बोल्न, ए म अस्ति इन्डियामा भोट हालेको, म इन्डियन भोटर हो, अन्त मेरो बाउ हजुरबाउ कुपुर सब नेपाली हो नि त।
हजुर। हजुर। हजुर।
अन्त नेपालीमा धर्मशास्त्र हिन्दू धर्म प्रचार होस् भन्ने हाम्रो मेन कन्सेप्ट हो।
हाम्रो धर्म चाहिँ प्रचार हुनु पर्यो।
हो, मेरो धर्म, मेरो देशको मातृभाषा, मेरो बाउ बाजेले गरेको पुर्खाले केही आर्जन होस्, त्यहाँ हरेक मान्छे धर्म कट्टर हुन् भन्ने मेरो कन्सेप्ट
हजुर। म चाहिँ अहिले के भएर पनि तपाईँसँग जोइन भएको छु भने कतिपय तपाईँले अगाडि गरेको ज्योतिषमा चाहिँ नि हरेक कुरा एकदम टपमा पुगेको छ र सबै कुरा सत्य भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले प्रख्यात सुनिरहेका छौँ।
हो।
र हजुर।
अब यही त कुरो तपाईँको छ। अब तसले टाउको काट्छु घाँटी काट्छु भनेको मान्छेको भिडियो भयङ्कर भाइरल भयो।
हजुर।
अब मैले झापा 5 र मैले जति 11वटा कुरा भने बालेनले पत्ता, अरू पार्टी तिनटै पत्ता साफ हुन्छ, अरू एमाले काङ्ग्रेसलाई कति फोन गरेर मैले तिमीहरू के गर्न सक्छौ गर, तिमीहरूको पत्ता साफ हुन्छ भने सबै कुरो मेरो, तर मेरो दुई चारवटा भिडियो त भयो, तर जति हुनुपर्ने किन भएन भन्छ भने नेपालमा धर्मै मानिँदैन क्या, कम मानिन्छ।
साफ हुन्छ। हजुर। त्यति भएन। हजुर। नेपालमा चाहिँ धर्म किन मानिँदैन त?
हो, यहाँ यही कुरा आउँछ। जस्तै इन्डियामा जति डिग्री पिएचडी गर्ने साथीभाइले ज्योतिष हेराइन्छ, नेपालमा चाहिँ नपढेको, तपाईँले अहिले मसँग ज्योतिष हेर्नु तपाईँलाई लाज लाग्छ, किनभने ज्योतिष हेर्न चाहिँ नपढेका मान्छे जान्छन् भन्ने एउटा नेगेटिभ कन्सेप्ट भयो क्या।
हजुर। हजुर। कन्सेप्ट छ मान्छेलाई होइन?
हाम्रो वेद पढेर आज नासले हतियार बनायो।
हजुर।
जस्तै इन्डियामा मलाई अहिले यहाँ हेर्नु बेङ्गलोरको टिकट छ, बेङ्गलोरबाट 100 करोडको मान्छेले हस्पिटल बनाउँछ, मलाई टिकट पठाइदिएछ उसले त वास्तु हेर्नलाई।
हजुर। हजुर। वास्तु हेर्नु
अनि नेपालमा चाहिँ ज्योतिष हेर्नु भनेको चाहिँ नपढेको गाउँघरको धामी झाँक्री त्योसँग तुलना गरिन्छ।
नपढेको अज्ञान गाउँघरको।
अब मेरो हेर्नुहोस्, ऊ त्यो इन्डियाको ठुलो न्युजले उहाँ इङ्ग्लिस पत्रिकाले मेरो वेस्ट बङ्गाललाई ठुलो बनाएर छापिदिएको छ।
हजुर। हजुर।
जब इन्डियाको प्रधानमन्त्री नै ज्योतिष हुन्, इन्डियाको मोदी सरकारले ज्योतिषलाई धेरै, जस्तै यस्तो अब यो भेष लगाएर म महाकुम्भ गएँ, 200 करोडको मान्छेले हामीले इज्जत गर्छ क्या।
हजुर। हजुर।
अनि नेपालतिर गयो भने चाहिँ गुरुजी कति ठगियो भन्ने खालको नेगेटिभ।
हो, त्यो चाहिँ ठगो नै भनिहाल्छन् है।
किनभने त्यो ज्योतिषको बारेमा वास्तवमा हाम्रै पनि गल्ती, पण्डितहरूको पनि गल्ती छ, कति जनताहरूले बुझ्ने पनि को ज्योतिष भनेको तपाईँलाई गाइडलाइन दिने चिज हो क्या।
हजुर। स्पेसली चाहिँ जति गाइडलाइन दिने मान्छेहरू हुनुहुन्छ होइन, जति व्यक्तित्वहरू हुनुहुन्छ, कतिपय चाहिँ उहाँहरू नै गलत भएर पनि त्यो गलत देखिरहेका छन्।
हो, त्यो हामीले पब्लिकलाई गलत भन्न मिल्दैन र पण्डितलाई दुवैजनामा विश्वासको कमी भइदियो।
हजुर।
जस्तै तपाईँलाई म ज्योतिष गराउँदा तपाईँलाई सिकाउने हो, यस्तो यस्तो भएको भनेर सर्च गर्ने, यो त सर्च गरेर बनाएको चिज हो नि, एउटा साइन्सलाई आधार, समुद्री शास्त्रबाट साइन्सलाई आधार मानेर बनाएको चिज हो। ज्योतिष शास्त्र कहिले गलत हुँदै हुँदैन।
हजुर।
एउटा चिना हेर्नलाई मात्रै ज्योतिष भन्न मिल्दैन, किन चिनाको रेटिङ भनेको 60देखि 65% हो भने भन्नु 50देखि 60 65, हात र फेसको रेटिङ भनेको 99%।
मिल्दैन।
त्यही भएर दक्षिण भारतको तमिलहरू तपाईँको फेस हेर्दा तपाईँको सबै कुरा भन्छ।
फेस हेरेरै तपाईँको ज्योतिष।
त्यसमा 99% रेटिङ हो।
हजुर।
त्यही भएर हाम्रो नेपालमा त्यो चिना बाहेक अरू केही आउँदैन, अनि त्यही भएर ज्योतिषको विश्वास घट्दै गएको अहिले।
हजुर। अहिले पछिल्लो समय चाहिँ जुन नेपालको जति पनि अहिले त्रास छ, यो सुकुम्बासी त्रास छ, यसमा चाहिँ तपाईँको के छ?
हेर्नुहोस्, अब मैले बालेन सरकारलाई हामी पोलिटिक्समा त्यति पर्न चाहन्नौँ।
हजुर।
अब मैले कतिजनालाई मैले एमाले काङ्ग्रेस साथीभाइलाई हार्छु हार्छु भन्दा पछि तपाईँ त स्वतन्त्र पार्टीको मान्छे रहेछ भन्नुभयो।
हजुर।
वास्तवमा कुनै पार्टीको मान्छे होइन। अहिले बालेन सरलाई अलिकति सिस्टमेटिक जानुभयो राम्रो हुन त, भर्खर 2 महिना त हुँदैछ, तर उहाँले सिस्टमेटिक तरिकाले गर्नु भने देशलाई उहाँप्रति धेरै आश छ।
हजुर। आश छ, आश छ होइन। र पछिल्लो समय यो सुकुम्बासीको कुरा त भइहाल्यो होइन। अनि जुन तपाईँले भन्नुभएको थियो बालेनले जित्छ होइन, यो एकदम बनाउँछ भन्ने भयो।
हजुर, सब स्वतन्त्र पार्टीले सरकार बनाउँछै बनाउँछ, बहुमत ल्याउँछ भन्ने मान्छे म मात्रै होला।
हजुर।
नेपालमा बहुमतै ल्याउँछ भने ठोक्का दिने मान्छे म यो।
अनि यो चाहिँ खासमा अब कस्तो भने मान्छेलाई त कतिपय भ्रम छ नि त होइन, भ्रमै छ सिधा कुरा त, मान्छेलाई कतिपय त विश्वासै छैन यो कुरामा होइन।
ज्योतिष भनेको भ्रम छ। हजुर हजुर।
तर तपाईँले भनेको कुरा चाहिँ एकदम 100मा 100 मिलिरहेको छ।
अब यहाँ म तपाईँको मैले हेर्ने तरिका 6वटा ज्योतिष छ। जस्तै हामी एसएलसीमा हामी 52 सालमा 53 52 52 53 सालमा हामीले एसएलसी दिँदाखेरि हामीले 32 सालदेखि 52 सालसम्म क्वेसन त्यही रिपिट भएको छ भने फेरि 54 सालमा आउँछ, आउँदैन। त्यस्तै ज्योतिषमा म हेर्दा एउटा फेस हेर्छु, तपाईँको हात हेर्छु, तपाईँको फोन नम्बर, मोबाइल नम्बर, घडी नम्बर, गाडी नम्बर कस्तो हेर्छु, तपाईँको बाउबाजे कस्तो त्यो हेर्छु, अनि चिना हेर्छु, म तपाईँको साउन्ड पनि हेर्छु।
हजुर,
तपाईँले 5-6वटा कुरा म हेरेपछि जुन कुरो 100% ग्यारेन्टी अनि मात्रै भन्छु म। त्यस कारणले मेरा कुरा गल्ती हुने चान्स 0% हुन्छ।
0%। जस्तै नेपाल र इन्डियाको कुरा गरौँ होइन, अब नेपालमा चाहिँ ज्योतिषलाई अलिकति शङ्कात्मक हिसाबले हेर्छन् होइन, ए लुटाएर पो हो कि होइन, यस्तो पो हो कि उस्तो पो, तर इन्डियामा त एकदम भिआइपी छ नि त होइन।
हजुर हजुर। अहिले भन्दैछ इन्डियामा ज्योतिष भनेको पढेको हुन्छ।
हजुर
जति जति पनि ज्योतिष हेराउन आउँछ नि पढे। जस्तै हिजै यहाँनिर कलकत्ताबाट ठुलो मान्छे आयो, 200 करोडको मालिक, उसले हामीले लम्पसार पढेर ढोक्छ।
हजुर
महाकुम्भमा 60 करोड मान्छे भेला भए, सानसानो कुरो हो।
हजुर, हो
तर नेपालमा चाहिँ किन भयो भने त्यो बाहुनले च्याउ खान च्याउको स्वाद जानोस् भने जस्तै त्यो ज्योतिष पनि हामी त्यस्तै भयौँ र हेराउने साथीभाइ पनि त्यस्तै भयो।
हजुर
तपाईँलाई ज्योतिष हेरेर फाइदा के हुन्छ भन्ने कन्सेप्टमा मान्छेलाई भएन क्या।
हजुर
त्यो किनभने इन्डिया नेपालभन्दा धेरै अगाडि बढिसक्यो। तपाईँले अहिले हाम्रो बालेन सरकारलाई म के रिक्वेस्ट गर्छु भने इन्डियासँग चाइनासँग टक्कर लिनुभन्दा तपाईँले आफ्नो देशको पनि क्वालिटी बढाउनुहोस्, देशको जनतालाई विकसित पार्नुहोस्, सिङ्गापुर बनाउनुहोस्, अनि इन्डिया नेपालसँग इन्डिया चाइनासँग टक्कर लिनुहोस्।
हजुर हजुर, आफ्नो
आफू गरिब छ अनि अरबपतिसँग टक्कर लियो भने त आफू त हारिहाल्छ नि।
हजुर
तपाईँ आफूलाई शक्ति बढाउनु पऱ्यो कि। जस्तै म रातभरि 2 घन्टा 3 घन्टा पढ्छु, आजभन्दा मलाई 6 वर्ष 7 वर्ष जति आउँथ्यो त्योभन्दा धेरै आउँछ। किन मसँग भएको कमजोरी के हो त्यसलाई हटाउने हो नि त।
हटाउने हो, एनर्जी अझै बढाउने हो।
अर्कालाई खराब भन्नुभन्दा जस्तै आज मसँग ज्योतिष हेर्ने मान्छे अहिले 550 लाइनमा छन्, म भ्याउँदिनँ बिहान जहिले भिड हुन्छ।
हजुर, अहिले भर्खरै पनि मैले देखेँ होइन, म आउँदाखेरि पनि यहाँनिर अब पुरै लाइन थियो होइन।
तपाईँ कति बज्यो अहिले? लगभग अहिले 5:30 बज्यो नि, अब अहिलेसम्म बिहानदेखि भिड छ। यो त मैले
अब नेपालको हिसाबमा अहिले ठ्याक्कै 7 बज्न 10 मिनट छ।
बिहान 7 बजीदेखि बसेको म, 6 7:30 8 बजीदेखि बसेको।
हजुर
किनभने मान्छेलाई विश्वास दिलाउनु, उसलाई नै सिकाउनुपर्छ। तपाईँ ज्योतिष, तपाईँलाई सिकाउने ज्योतिष भने तपाईँले सर्च गर्नुहुन्छ, ओहो गुरुजी भनेको ठ्याक्कै मिलो।
हजुर,
त्यही कारणले मलाई अलिकति इन्डियामा छिटो प्रचलित भयो।
विभिन्न कुराहरू सँगसँगै उहाँसँग केही तिता मिठा कुराहरू भयो र नेपाल र इन्डियामा चाहिँ किन ज्योतिषलाई यति साह्रो डिफ्रेन्ट तरिकाले हेरिन्छ होइन, फरक तरिकाले सोचाइ, मान्छेको सोचाइ र विश्वासमा कति फरक छ भन्ने कुरा उहाँले हामीलाई प्रश्नाइसक्नु भएको छ। र यस्तै यस्तै नयाँ भिडियो लिएर फेरि आउने बाचा गर्दै तपाईँको माझबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते, thank you. जति नै नेपाली श्रोताबिन्दु हुनुहुन्छ, जति नेपालमा हिन्दू धर्म जुनसुकै धर्म तर मेन हिन्दू जति मान्नुहुन्छ, आज मोदीसँग, योगीसँग, जनतासँग, इन्डियाको जनतासँग सिक्नुहोस्। इन्डियालाई जय श्रीराम भन्दा गर्व मान्छ भने नेपालमा सबै धर्म बराबर हुन्छ। पहिले तपाईँ एकपल्ट पाकिस्तानमा गएर हेर्नुहोस्, बङ्गलादेश गएर हेर्नुहोस्, अमेरिकै जानुहोस्। अमेरिकामा कहिले पनि क्रिस्चियन बाहेक अरू प्रधानमन्त्री हुँदैन, कहिले पनि दुबईमा मुस्लिम बाहेक अरू प्रधानमन्त्री हुँदैन। हाम्रो नेपालमा चाहिँ धर्म सबै बराबर भनिन्छ, यो गलत हो। त्यसो भन्दै मैले अरू धर्मको विरोध गरेको होइन, तर आफ्नो धर्म एकदम कट्टर हुनुहोस्, आफ्नो धर्मअनुसार संस्कार सिक्नुहोस्, तपाईँको लाइफमा धेरै चेन्जिङ आउँछ भन्दै बिदा चाहन्छु। धन्यवाद। ठिक छ।